Boy's a liar, boy's a player, he doesn't see ya.
Hello everyone, नमस्ते तपाईँहरू सबैजनालाई। तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा र मेरो नाम चाहिँ अलिसा हो। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरूले हेर्नुहुन्छ भने आज म चाहिँ पुरा तामाङ एटायरमा छु। यहाँ बहिनी हुनुहुन्छ। हेलो, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युबमा।
हेलो, नमस्ते, Thank you.
हजुर
बहिनीलाई हेरिरहेको थिएँ, आज बहिनीसँग लाइभ हुन पाएँ।
हजुर, कस्तो लाग्दैछ त हजुरलाई मसँग भेट्यो?
रमाइलो लागेछ।
र उहाँले चाहिँ मेरो भिडियो युट्युब चाहिँ पहिल्यैबाट हेर्नु हुँदो रहेछ। सो एकदमै खुसी लाग्यो बाटोमा कुरा गर्दै आएको हामीहरू चाहिँ होइन, र आफ्नो कल्चरको कुरा गर्दै ट्रेडिसनको कुरा गर्दै आउँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो। तपाईँले हेर्न सक्नुहुन्छ मेरो बहिनी छ। हाई कोहिनुर, तिमी आफ्नो लुगाको बारेमा केही भन्न चाहन्छौ अलिकति?
मेरो लुगाको मेरो चाहिँ मिसिङ छ, बाजे र बजैसँग छ मेरो चाहिँ अर्नामेन्ट्सहरू, अझै लाउने बाँकी छ।
तिमी त आधा कल्चर छौ त, खोइ त तिम्रो फुल ड्रेस? ल, तिम्रो यो लुगा चाहिँ कहाँको हो भनिदेऊ न।
मेरो लुगा चाहिँ हाम्रो चाहिँ यो तामाङ ड्रेस कता धादिङ साइडको हो, धादिङ नुवाकोटको।
धादिङ नुवाकोटको हो।
यो चाहिँ स्यामो चोलो, अनि त्यसपछि के वाला फुर्का यता छ।
श्यामा वाला फुर्का।
यो चाहिँ ह्यान्डमेड हो नि अल्छादी, हातले बनाएको वाला।
ह्यान्डमेड हो हजुर।
अनि यसलाई के भन्छ मलाई प्रपर थाहा भएन, घ्या।
यसलाई घ्या भन्छ। यो चाहिँ अब पहिला पहिला जमानामा चाहिँ हाम्रो बज्यैहरूले आङ ढाक्नुको लागि यसरी लगाउँथ्यो, तर अहिले चाहिँ अलिकति मोडर्नाइज भएर चाहिँ अब हामीले यसरी लगाएको हो सबै। अनि यहाँ
हाम्रो यहाँ सामानहरू पनि राख्नु मिल्छ यता, बोजूहरूले यता के के खानेकुराहरू राख्नुहुन्थ्यो साइडमा।
मलाई याद छ म गाउँमा जाने बेलामा क्या कोही कोही बज्यैहरू बाटोमा भेट्नुहुन्थ्यो, अनि बिचरा केही दिनु मन लाग्दाखेरि चाहिँ यहाँबाट यसरी निकालेर बटमास दिनुहुन्थ्यो।
यहाँबाट निकालेर बिस्किटहरू
त्यो पहिलाको दिनहरू एकदमै याद आउँछ। र आज पनि कल्चर चाहिँ रिलेटेड हाम्रो नेपाली मेला भन्ने हुँदैछ 2025 यहाँनिर। र हामीहरू चाहिँ यहाँनिर सबै झन्डा वन्डाहरू लिएर हामी यहाँनिर यस्तो चिटिक्क परेर जाँदैछौँ। I hope तपाईँहरूले इन्जोय गर्नुहुनेछ। तपाईँहरूलाई पनि हामीले देखाउनेछौँ कि हामीले आज के के गर्यो र के के देख्यो। सो त्यति हो। हामी चाहिँ यहाँनिर आइपुग्यौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर नेपाली मेला पनि लेखेको छ। कता कताबाट आउनुभयो उहाँहरू चाहिँ एकदमै टाढाबाट आउनु भएको जस्तो लाग्यो। प्रोग्राम चाहिँ हाम्रो क्याम्पटन पार्कमा हर्स रेस भन्ने ठाउँतिर हुँदैछ। एकदमै ठुलो ग्राउन्ड हो यो चाहिँ।
म पनि एक्साइटेड छु।
एकदमै एक्साइटेड हुनुहुन्छ र उहाँको पनि फर्स्ट टाइम हो है,
आज फर्स्ट टाइम हो, 25 वर्ष भयो युके बसेको, भर्खर आज पहिलोचोटि
पहिलोचोटि मसँग आउने लेखेको रहेछ के।
लेखेको रहेछ।
How lucky we both रे के। टिकट लिँदैछ यहाँनिर निस्किसक्यो र यहाँनिर हामीहरूको सबै सामानहरू निकाल्दैछौँ। र सबभन्दा पहिला झाँकी रे, त्यसमा चाहिँ अब सबै कल्चरहरू एकसाथ हिँडेर रिप्रेजेन्ट गर्छ आफ्नो आफ्नो कल्चरहरू। सो यहाँनिर चाहिँ सबैजना आइसक्नु भएको छ। पहिला वर्षभन्दा चाहिँ यो वर्ष चाहिँ अलिकति भिड देख्यो अरे। सो let's see है आज कतिको रमाइलो हुन्छ भनेर। डम्फु बोक्दै बाहिर सबैजना हेर्नुहोस् यहाँनिर लाइन लागेर बस्नुभएको छ भित्र जानको लागि। उता चाहिँ टिकट पाउँछ त्यो गेटमा चाहिँ, त्यो टिकटको लाइन हो त्यो चाहिँ, अनि र भित्र एन्ट्री गर्नेको लाइन हो त्यो चाहिँ। घाम छेक्दैछ उसले चाहिँ डम्फुले, कस्तो राम्रो देखेको यार।
यसरी यस्तो गर्नु न।
घाम छेक्दैछु म डम्फुले।
डम्फुले उहाँ पनि। हामी अलमोस्ट भित्र पसे। Welcome to नेपाली मेला
नेपाली मेला, welcome to नेपाली मेला युके। चाहिँ हामी टिकट काट्दैछौँ यहाँनिर चाहिँ। भित्र चाहिँ यस्तो छ है। उतापट्टि चाहिँ जसले अलरेडी टिकट काटिसक्यो त्यो चाहिँ वहाँबाट गइरहेको छ। हामीले चाहिँ टिकट लिएको थिएन, त्यही भएर हामी चाहिँ यहाँबाट आएको र हामीले चाहिँ टिकट लियो। Thank you,
यो चाहिँ हाम्रो नेपाली मेलाको टिकट।
धन्यवाद।
Thank you.
Thank you. Stand
Stand. तपाईँको स्ट्यान्ड।
हामी अप्रुभ भयो है भित्र आउनुको लागि।
ल,
यस्तो रमाइलो देखिरहेको छ, वाह है। मौसम पनि कति राम्रो भएको नि होइन आज।
लास्टसम्म यस्तै वेदर हुन्छ।
होपफुली पुरा प्र्याक्टिस चल्दैछ है उहाँहरूको चाहिँ, खतरनाकवाला। यहाँ सबै बिफोर the programme. Lasso सन्चै हुनुहुन्छ?
तपाईँ खै त मेमे?
खोइ मेमेहरू?
ए, यो गहना मेरो सम्पत्ति।
सेम। हाम्रो चाहिँ सुरु भइसकेको छ र हाम्रो चाहिँ यहाँ यस्तो छ।
कोहिनूर युट्युबबाट राम्रो खालको हाम्रो तामाङको सेलोहरू के अरे ब्लुटुथ अन गरेर यसमा लगाइदिउँ न प्लिज। हाम्रो अलिसा तामाङ बहिनीले आज युट्युबमा तामाङ सोसाइटी अफ युकेले चाहिँ दमदारको साथमा संसारसँग परिचय गराउनु हुँदैछ। धन्यवाद।
कस्तो लाग्दैछ तपाईँलाई आज है?
रमाइलो लाग्छ बेसरी फ्याफुल चाहिँ है सबै।
लासो फ्याफुल्ला। सबैजना एकदमै खुसी हुनुहुन्छ आज। जी हामी चाहिँ यसरी हिँड्न आँटेको अगाडि नै। कोहिनूर त्यहाँ छ, कोहिनूर हाई। हाम्रो आधा मान्छेहरू स्टिल आइपुगेको छैन, हामीहरू चाहिँ कुर्दैछौँ। यो चाहिँ अरू समाज हो गुरुङहरूको, अगाडि हामीभन्दा अगाडि हुनुहुन्छ। हामी चाहिँ 9 नम्बरमा हो, पालो कुर्दैछौँ। हामीहरू चाहिँ यस्तो छ है।
जाओस् जाओस् कम्मै जाओस्।
हजुर हेलो, हाम्रो आधा मान्छेहरू गायब भएछ क्या, त्यही भएर यति मात्रै देखेको। हाई एभ्री वान, हेलो, कस्तो लाग्दैछ आज हजुरलाई?
अति रमाइलो छ, वेदर पनि रमाइलो।
ए अति रमाइलो है। कतिचोटि हजुरको यो चाहिँ भनिदिनु हो र?
यो त 6-7 चोटि भयो।
ओहो ल ल, आज रमाइलो गर्नुपर्छ है।
रमाइलो गर्नुपर्छ।
हजुर, पुरा गीतहरू बजाएर हामी खतरा रमाइलो गर्दैछ यहाँ, एकदमै रमाइलो हुँदैछ। पोङ लिएर उभिएको म चाहिँ सो तपाईँहरूको लागि चाहिँ म अगाडि गएर देखाइदिन्छु है त। यहाँ धेरै अगाडि त जान सक्दैन आफ्नो ग्रुपलाई छोडेर, र म चाहिँ तपाईँहरूलाई यहाँबाट देखाउँछु ल। यहाँ चाहिँ हामीहरूको मगर कल्चरहरू छ यहाँ है त, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ अर्को सोसाइटी हो, अर्को ग्रुपको सोसाइटीहरू, अर्को सोसाइटीको ग्रुप चाहिँ अगाडि नै जानु भइसक्यो। र यहाँनिर चाहिँ यसो छ, हामीहरू चाहिँ यहाँनिर हो। चाहिँ बिस्तारै बिस्तारै यहाँबाट यहाँ आइपुग्यो र हाम्रो पछाडि चाहिँ हेर्नु अझै कति धेरै ग्रुपहरू हुनुहुन्छ।
तामाङ सोसाइटी युके मेरो घरमा नि एउटा उसको छोरा छ नि तामाङ, ग्याल्जिन छ ग्याल्जिन।
हजुर पसिनाको साथी ठिकै होला।
हो। फोटो सेसन हुँदैछ हाम्रो यहाँनिर। कुलमान घिसिङज्यू पनि हुनुहुन्छ हाम्रै अगाडि।
हाम्रो देश उज्यालो नेपाल, नेपाल जय नेपाल नभन्नु क्या ल।
हाम्रो ह्यान्डसम मेमेहरू चाहिँ उहाँ माथि हुनुहुन्छ। हामी झाँकी सकेर यहाँनिर खाना खान आएको हो। खाना चाहिँ कसले अर्गनाइज गरेको नि?
यो हाम्रो तामाङ सोसाइटी युकेको हामी एक्जिक्युटिभ कमिटीले आजको लागि चाहिँ प्रोग्राम पछि जम्मा भएर सोसियल अनि यताउति खाना खाने भनेर आयोजना गरेको हामी।
हजुर हो र? के के छ देखाऊँ?
यहाँ तपाईँको मैले आज कति त ल्याइनँ, मोमो, पुरी, मोमो दुईवटा, चिकन मोमो, पोर्क मोमो, पुरी, आलुदम अनि चटनी, मिक्स चटनी होइन, अनि चिकन के अरे ऊ पनि छ, चिकन विङ्सहरू लेग छ, मिक्स छ, एकदमै राम्रो, एकदमै मिठो छ, टेस्टी।
है, चटनी सबै रहेछ। हजुर, चिकन विङ्स, चिकन लेग्स। हजुर, मिठो लाग्यो हजुरलाई? ल ल, त्यसो भए हामी पनि भरिभरि खाम्ला अब।
ल है त, ल ल, ओके, thank you.
हुन्छ ल। सीमा बहिनी भर्खरै आइपुग्यो। हाई बहिनी, कस्तो भयो तिम्रो काम? काम सकेर आएको है बहिनी चाहिँ होइन? लुगा चाहिँ उसको यस्तो छ, देखाउ त। वा राम्रो। हामीले चाहिँ भर्खरै खानाहरू लियौँ र यस्तो टेस्टी देखिरहेको छ। हामीले चाहिँ भर्खरै लन्च गऱ्यो अनि अब हामी चाहिँ यहाँनिर माथि स्टलहरू लागेको छ, हामीहरू त्यो हेर्न जान आँटेको। सो तपाईँहरूलाई पनि देखाउने छु। त्यसपछि चाहिँ हामीहरू तिनजनाले आज डान्स पनि गरिरहेको छ। हजुरहरूलाई बाहिर देखाउँछु कि बाहिर के हुँदैछ र कस्तो चल्दैछ र सानो सानो स्टलहरू छ, हो त्यो पनि देखाउने छु। ल,
अरू गुरुङ संस्थाहरू जस्तै लागि परेको छ तमु सांस्कृतिक मञ्च युके। 2015 सालमा स्थापित यस तमु कलाकार सांस्कृतिक मञ्च युकेले हाम्रो रोदी घरमा घन्किने सोरठी विज्ञान युके र आफ्नो दुई शब्द राखिदिनु हुन सरिता शर्माज्यूलाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ। जीवन विज्ञान युके।
पुरा लाइनमा छ सबैजना है। ओ यहाँ आऊ न, यहाँ यहाँ। ओइ कुखुरा असलीको नरहेछ, नक्कलीको रहेछ कुखुरा चाहिँ। हामी चाहिँ त्यो स्टेजबाट चाहिँ हामी निस्केर आयौँ र यहाँनिर चाहिँ अब सानो सानो स्टलहरू लागेको छ र मैले यो जेम्स फर सोल बाई डीको पनि अलिअलि प्रमोसनहरू गर्थेँ। सो आज दिदीको पनि स्टलहरू लागेको छ, म दिदीसँग भेट्न जाँदैछु है, तपाईँहरूलाई पनि देखाउनेछु। यति साह्रो भिड थियो कि निस्किन यस्तो गाह्रो भएको क्या।
त्यो कस्तो मजाको हेर्नु देखेको हेर्नु त, मजाको
र पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ खोइ यहाँनिर आज सबैले आफ्नो कल्चरहरू सेयर गरिरहेको छ, एकदमै खुसी लागिरहेको छ। यहाँ हेर्नुहोस्, एकदमै खुसीको माहौल छ आज होइन। स्टलहरू चाहिँ सबै यहाँ साइड साइडमा लागेको छ, एकदमै अर्गनाइज पारामा। र अघि नै झाँकी भएको ठाउँ चाहिँ उतानिरबाट हो। जिएसको स्टल देख्न त देखेँ तर लास्टै भिड रहेछ। म चाहिँ अहिले जिएसमा छु, Gems for soul by D.
High बहिनी,
कस्तो लागिरहेको छ आज?
रमाइलो।
अहिले लेटेस्ट कलेक्सन कुन हो भनिदिनुहोस् न।
हाम्रो अब अहिले हामीले ह्यान्डमेड चाहिँ यो छ लेटेस्टमा, अब हिमाली होइन, नृत्य अनि अरूहरू अब
हिमाली होइन, सिल्भरहरू चाहिँ यो हो,
ग्यारेन्टी हजुर।
एकदमै पपुलर। र दिदी एकदमै बिजी हुनुहुन्छ दिदीसँग म पछि आएर कुरा गर्नेछु अहिले रातितिर होइन। हजुर, सो बाई बाई the. यतापट्टि चाहिँ डान्सहरू हुँदै रहेछ। ओ my God, मोमोको उसमा लाइन कस्तो राम्रो रहेछ है। यो लुकुनी भन्दो रहेछ यसलाई चाहिँ। यही सबै यहाँ मेड इन नेपालको सामानहरू छ।
बिस्तारै। यहाँ डिस्क्रिप्सन हेर्नु न।
यहाँनिर के के हो, यसलाई के भन्छ भनेर यहाँनिर सबै नाम लेखेको छ। कस्तो राम्रो रहेछ। यो पनि बेच्नै राखेको होला नि त, के के हो। यहाँनिर चाहिँ यस्तो यस्तो छ अब होइन। यहाँ चाहिँ मेड इन नेपालको छ है, राम्रो सामानहरू पाउँदो रहेछ। ओइ हेर्नु न, यो कति राम्रो।
कस्तो क्युट
उनीहरू
बक्समा आउनु
खै ए त्यो कस्तो राम्रो राम्रो यिनीहरू गिफ्ट बक्स रे, गिफ्ट बक्स।
बक्स।
यहाँनिर हामीहरू के अरे स्टलहरू एक्सप्लोर गरिरहेको छौँ। यहाँनिर पेन्टिङहरू पनि छ, कस्तो दामी दामी पेन्टिङहरू क्या।
चुज गर त
सिसले लुङ्गी हेर्दैछ, कसलाई घरमा लगाउने हो। लुङ्गीको फेसन फेरि आएको छ नि इन्टरनेटमा।
लुङ्गी पार्टी हो र, हामी लुङ्गी डान्स गर्नुपर्ने
दिदीबहिनीहरूले लगाएर पहाड पहाडमा गएर भिडियोहरू बनाउनु हुँदै थियो, यस्तो दामी दामी लुङ्गीहरू लगाएर
हो र, हामी पनि गरौँ न त होइन क्या।
वेल्सको डाँडामा गएर होइन है।
डाँडा।
यहाँनिर यस्तो, यहाँ चाहिँ स्वेटरहरू हो। ओ my God, एउटै रहेछ है सायद। आयो गोर्खाली रे,
यो गोर्खाली
आयो गोर्खाली। यहाँ चाहिँ हिँड्दा हिँड्दा हामीले खतरनाक सिङ्गर भाइ, हाम्रो च्याङ्बा भाइ भेटेँ। यति मिठो स्वर थियो कि हामी इग्नोरै गर्न सक्यौँ। हामी फेरि भन्नु त
हामी दौडी दौडी आयौँ। हामी चाहिँ गीतले यसरी तान्यौँ।
सीमा त पुरा मक्ख परेछ। हामी चाहिँ अडियन्स है। मामा, welcome to my vlog. Hello. हामी चाहिँ पुरा स्टलहरू घुम्यो होइन, र अब चाहिँ हामीहरू फेरि भित्र जान आँटेको हो। यस्तो डेन्जर घाम लागेछ, ठ्याक्कै टाउकोमा लागेर त्यो पोलिरहेछ क्या। कोहिनुर त ऊ ढल्नै आँट्यो भनिरह पछाडि। ओ my God guys, यस्तो रमाइलो हुँदो रहेछ। मलाई फर्स्ट टाइम थाहा पायो होइन नेपाली मेला, यति राम्रो लागिरह मलाई आज।
कतिवटा मान्छे
यहाँ चाहिँ अगाडि चाहिँ यस्तो छ है, हामी त्यहाँनिर चाहिँ स्टलहरू छ, स्टल घुमेर आएर चाहिँ सिधा अब यहाँनिर स्टेजमा हो यो चाहिँ।
डान्स गर्ने यता।
हामी चाहिँ अहिले स्टेजको पछाडि आएको हो। हामीहरूलाई चाहिँ यहीँ स्टेजको वरिपरि बस भनेको छ, किनकि अब हामी नाच्नेवाला छौँ नि त। यहाँ डान्स भइरहेको छ।
यहाँनिर पुरा नाचेको देखिरहेको छु मैले र होइन, क्या दामी दामी ब्याक स्टेज हो है।
पछाडि क्या यसो गर्नु हुँदैन नि त।
यो सबै डान्स ग्रुपहरू हो। हेलो नमस्ते, कस्तो राम्री। मैले कि हिजो अस्ति त्यो दाईको युट्युब हेरिरहेको थिएँ, दाई त अगाडि आएर बस्नुभयो। Wow, okay.
हो र धेरै भाषाहरू भएको हुनाले सबैको आफ्नो आफ्नो भनाइ हुन्छ। कसैले मछामा मोक्छामा जे भए पनि यो यलम्बरका सन्तान हाम्रो पहिलो राजा यलम्बर राई भाषामा वा डुङमा सिली भनेर उहाँहरूले देखाइराख्नु भएको छ। हाम्रो धेरै किराँतहरूको भाषामा वा भन्नाले पानी बुझिन्छ, डुङमा भन्नाले पिउने हो। यो पनि अहिलेको जमानाको कलधाराको कुलरको पानी होइन।
तपाईँ सम्पूर्ण सदस्यज्यूहरूलाई यो मिठो प्रस्तुतिको लागि, साथै नै हामीले यो प्रस्तुति हेर्नको लागि हामी पूर्वाञ्चलै जानुपर्ने हुन्थ्यो, तर आज हामी हाम्रो सांस्कृतिक कार्यक्रममा शुभ अवसर दिनुभएकोमा किरण राई। अनि त्यसै गरेर समयको सदुपयोग गरिहालौँ, एउटा सूचना हामीसँग आइपुगेको छ। दुर्गेश थापा युके आउँदै हुनुहुन्छ।
Let's welcome Tamang Society UK.
मैच्याङहरूलाई, ब्युटिफुल मैच्याङहरू चाहिँ यहाँ आइसक्नु भएको छ यो प्रस्तुतिको लागि। प्लिज स्वीकार्नुहोस् तामाङ सोसाइटी युकेको यो प्रस्तुतिलाई। धन्यवाद।
भर्खरै भर्खरै नाचेर बसेको र हामीहरूलाई चाहिँ यहाँ भेट्नु हामीहरूलाई ठुलो ठुलो मान्छेहरू आउनु भएको छ। नमस्ते एभ्रिवान। उहाँहरू सबैले मेरो भ्लग पनि हेर्नु हुँदो रहेछ र एकदमै खुसी लाग्यो मलाई चाहिँ। र कस्तो लाग्यो हाम्रो आज डान्स, के भन्न चाहनुहुन्छ?
टाइम तिमीलाई भेटेँ है, एकदमै खुसी लाग्यो।
Thank you,
कस्तो राम्रो नाच, आफ्नो कल्चरल डान्सहरू पनि कस्तो राम्रो गरेको थियो, एकदमै so proud of.
thank you, thank you, thank you so much. आज उहाँहरूले नै गरेर आज हामीहरूलाई चान्स पाएको यहाँनिर आफ्नो।
Thank you so much.
हजुर
त्यो भन्नु पनि एकदमै
हजुर, thank you.
हो, हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो र त्यसो भन्नु नै एकदमै नानीको महानता हो, किनभने हो नि त हामीलाई एकदमै गएको वर्षहरूमा धेरै कलाकारहरू खोज्नु गाह्रो हुन्थ्यो, तर हजुरले त्यसरी सम्झिनु भयो, त्यसको लागि एकदमै धन्यवाद र हामी एकदम खुसी छौँ। म त एलिसा तामाङको हेरिरहेको थिएँ नि त भ्लगहरू,
हजुर, तर सब्सक्राइब चाहिँ गर्नु नभएको रहेछ है, त्यो चाहिँ भएन है।
सरी, तर मैले अहिले गरिदिएँ है, अहिले सब्सक्राइब गरिदिएँ।
हजुर हजुर
सबैजनाले लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। मन्जुजीले अहिले गरिदिनु होला। हाम्रो पूर्व अध्यक्षज्यूलाई म त्यो अनुरोध गर्दछु, उहाँले गरिदिनुहुन्छ ल, धन्यवाद। र नेक्स्ट इयर पनि यस्तै पर्फर्मेन्स रहोस्।
हजुर, स्योर स्योर, हुन्छ हुन्छ।
Thank you so much है।
चाहिँ कस्तो छ आफ्टर डान्स?
एकदम प्राउड फिल गर्दैछौँ हामी।
लाइक केही मिस्टेक भएन धेरै जस्तो धेरै।
उहाँ सोध्नु।
हजुर, अब म तामाङ सोसाइटीको अध्यक्षलाई सोध्न चाहन्छु कि हाम्रो डान्स कस्तो लाग्यो भनेर। हजुरलाई हाम्रो डान्स कस्तो लाग्यो?
डान्स एकदम राम्रो थियो, सुपर डुपर थियो बाबु, एकदम राम्रो लाग्यो।
हजुर
I think मेरो विचारमा तमुदीको अरू समाजले पनि मन पर्यो भन्ने सुनेको थिएँ मैले होइन, उनीहरूलाई धेरै राम्रो लाग्यो अरे क्या।
हजुर, thank you.
Thank you so much, एकदम राम्रो छ है। अब हाम्रो आउनेवाला लोसार पनि मजाले नाच्नुपर्छ ल।
हजुर हुन्छ, हस् हुन्छ।
ल thank you,
अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद हामीहरूलाई यस्तो मौका दिनुभएकोमा। त्यही भएर हामीहरूले पनि आफ्नो कला देखाउन पायो आज र फ्युचरमा पनि देखाउने छौँ है।
thank you बाबु। हजुर, एकदम आशा छ।
हजुर, त्यही आशा छ।
ल ठिकै छ है, इन्जोय गर्नु तपाईँ पनि आजको नेपाली मेला।
Thank you बाबा।
ल अब चाहिँ हामीहरू फर्किन आँटेको है। ल मेमे, लासो।
मैले सबै गरेर पठाइदिएछ है।
ए हो, मैले भिडियो पायो। नमस्ते अङ्कल, नमस्ते आन्टी। हेर्नुभयो हाम्रो dance?
Very good, very good.
Thank you, thank you. Sheila ji. Hi everyone. So मैले चाहिँ हाम्रो मेकअप आर्टिस्ट भेट्नुभयो र हाम्रो चाहिँ पर्फर्मेन्स हेर्नु भएन रे। It's so sad.
म भर्खरै आएको कि भन्नाले यता आएको थियो अनि उता स्टलहरू हेर्दै थियो अनि भर्खरै यहाँ डान्सहरू हेर्दा।
हो र? ल ठिकै छ, अब म जाने बेला भयो कि। ल म गएको, म गएको, ल ढिलो हुँदैछ।
भइसक्यो।
आन्टी बाई अङ्कल, जाने ल, पछि पछि आउँछु ल।
जाने? ल त
बाई।
ल बाई।
बाई।
हामी अब Thank you, thank you मेमे।
नाच्यो तिमीले।
ल मम, गएको।
बाई।
बाई। कस्तो लाग्यो अरे मम हजुरलाई हाम्रो डान्स?
एकदम राम्रो।
ल फेरि अब युट्युबमा पनि हेर्नु ल।
भिडियो पठाइन्छ।
आन्टीलाई पनि अघि भ्लगमा देखाएको त है। ल आन्टी हामी गएको ल।
यो बाजेहरूले है, बाजेहरूले।
बाई मेमे, बाई बाई मम, गएको ल। फेरि भेटौँला है, ढिलो भयो कि पछि फोन गर्छु ल।
ए सरी है बाजे।
ल हामी चाहिँ अब जाने बेला भएको। ड्रिङ्क खै उनीहरूलाई अहिले सोध्छु है। ओ खतरा रमाइलो भयो आज त होइन, एकदमै रमाइलो भयो। अब चाहिँ हामीहरू घर फर्किन आँटेको, समयमै फर्क्यौँ भनेर होइन।
गाडी त उतै छ नि हजुर।
सुनेर मैले बोलेको।
I'm so tired.
अघि सोध्नै बिर्सेछ हाम्रो पर्फर्मेन्स कस्तो भयो र आज कस्तो भयो एकचोटि भनिदिनुहोस् न।
एकदमै राम्रो भयो। तपाईँहरूलाई सबभन्दा सुरुमा त धन्यवाद, आशीर्वाद कोमीहरूलाई। पर्फर्मेन्स असाध्यै राम्रो भयो। अर्को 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 उसको लागि नै तपाईँहरूबाट अपेक्षा गर्छु है, यस्तै देखाउनको लागि। त के दिनु नसके पनि धन्यवाद र आशीर्वाद त यो मेमेले
Sara, hi Sara. Oh my God, साराको कसले गरिदिएको पेन्टिङ कति राम्रो देखेको। Wow, beautiful.
ल जाउँ हामी जाउँ।
Hi Sara, bye.
हिँड्दै हिँड्दै यस्तो यस्तो भयो भने त्यसलाई तामाङ भाषामा म्याङ म्याङ भन्छ नि।
किन मेमे त्यस्तो चाहिँ किन भन्नुभएको नि?
अनि अब त्यो त के भन्छ अरे, के हो के हो जस्तो कि निदाएको जस्तो कि के भन्छ अरे, विपन्नमा जस्तो कि भएर कहिले कहिले यस्तो यस्तो हुन्छ नि, त्यस्तो चाहिँ झस्याङ झस्याङ हुने के।
जसङ जसङ
मेमेले किन यस्तो भन्नुभएको? किनकि ऊ बिचरा हिजो नाइट सिफ्ट गरेर आएको हो नि त, त्यही भएर कि मेमेले जिस्काउनु भएको उसलाई।
हो एक्ज्याक्टली हजुर, भनेको त्यही हो हजुर।
र एकैचोटि हामीहरू यहाँ बाहिर आएको त कस्तो शान्त सुनेको कि है, कानै कस्तो आनन्द लागेको कि।
हो भित्र त साह्रै। अनि
I hope तपाईँहरूले पनि त्यस्तो फिल गर्नुहुँदैछ होइन?
सबैजनाले अब जो जति हामी भित्र थियौँ पक्कै पनि त्यो फिल त भएकै होला।
हजुर।
त्यति मात्रै हो, सीमालाई म्याङ म्याङ भएको छ कि भनेर सोधेँ मैले।
कन्फ्युजन।
अरूभन्दा पनि आज वेदरले चाहिँ यस्तो खतरनाक साथ दियो कि ओहो हो होइन।
वेदरले त एकदमै कि मेरो यो दिउँसो भएको 2 बजे पनि ठिकै थियो, अहिले पनि ठिकै भइरहेछ।
अब फर्किँदै हो हामी चाहिँ, छिट्टै फर्केको, गएर रेस्ट पनि गर्नु छ नि त। बहिनी सीमा बहिनी चाहिँ अब राति नाइट सिफ्ट गरेर आएको हो र उसलाई एकदमै हेभी टाउको दुखेछ अरे कि, त्यही कारणले। तर बिचरा बहिनीले म्यानेज गर्यो यहाँसम्म आउनुको लागि र ग्रुप चाहिँ कम्प्लिट भयो हामी तिनजनाको। त्यही भएर हामीले चाहिँ राम्रोसँग पर्फर्म पनि गर्नु पायो होइन। तामाङ सोसाइटीबाट चाहिँ हामीले डान्स चाहिँ रिप्रेजेन्ट गरेको थियो, आज सो गरेको थियो। र तपाईँहरू पनि आज नेपाली मेलामा आउनु भएको छ भने हामीलाई देख्नुभयो भने चाहिँ लाइक गरिदिनुहोस्, कमेन्ट डाउन पनि गर्नुहोस् होइन।
कमेन्ट डाउन बिलो भने क्या त डान्स
मेमे मैले यस्तो भनेको कि यदि तपाईँहरू नेपाली मेलामा आउनु भएको छ भने र हामीलाई चाहिँ तिनजनालाई स्टेजमा डान्स गरेको देख्नु भएको थियो भने चाहिँ कमेन्ट डाउन गरिदिनु भनेको कि, कमेन्ट लेखिदिनु भनेको के।
ए कमेन्टमा ए हजुर हजुर,
फेरि मैले भनेको के थाहा कोही मान्छेले कति नराम्रो नाचेको भनेर लेखिदियो भने भनेको के।
ए होइन त्यस्तो त भन्ने चान्सै छैन। अब त्यो नराम्रो नराम्रो भन्ने त चान्सै छैन नि, नराम्रो नाचे भए पो नराम्रो भन्नु।
ए सुन्नुभयो होला नि।
तर मेन थिङ हामीले इन्जोय गर्यो नि
ए
अब
त,
हजुर
यदि कसैले नराम्रो भन्यो भने म फेरि भिडियो देखाउँछु नि।
रमाइलो लाग्यो।
मेमेको। तर मैले भिडियो लिनु नै बिर्स्यो के,
मैले चाहिँ पुरा लाइभ राख्थेँ सबै।
मेमेले गर्नु त भयो, तर लाइभ हामी चाहिँ यहाँ कार पार्कमा आइपुगेँ।
मेमेको लाइभ हेर्न सक्नुहुन्छ।
अघिसम्म चाहिँ यहाँ स्पेसै थिएन अरे होइन, मान्छेहरूले चाहिँ रोडको उता उता पार्क गर्नुभयो भन्नुहुँदै थियो, तर हामी चाहिँ छिटो आएर
अहिले त अब अलिअलि
पायो।
पार्किङ पायो। हाम्रो चाहिँ गाडी यो हो
उहाँको सुटकेस पनि छ
सपिङ
अलि नयाँ लैजाउँ कि
है,
साडी
है बेटा।
गहना।
किने, गहना मलाई मन परेको किन्नु मन परेको थियो कि यो
हजुर
म 6 तारिकमा यता अल्डरसोट
वाला यहाँनिर किने,
कस्तो राम्रो रहेछ,
आउँछ कि त्यतिखेर सिंहमामा
यो वाला पनि किन्नु मन परेको थियो।
कति राम्रो, ब्युटिफुल।
जे म उहाँलाई
अनि
पछाडि चाहिँ
झाँकी जस्तै छ
यही
यहाँनिर हेर्नु।
यहाँनिर।
किन्नुकै लागि घर हेर्नु पनि आएको हो क्या।
आयो मौका।
ओ रिजन चाहिँ यो थियो। ओ बाप्रे, त्यसो भए अर्को पालो चाहिँ आउनुहुन्न?
आउँछु आउँछु,
अब अर्को पालि
ए
रमाइलो रमाइलो भयो होइन,
अर्को डिजाइन।
हजुर
अरू अरू डिजाइन पनि हुन्छ, अरू
त्यही त।
हजुर, त्यो त हो।
किन्नु मन लाग्छ होइन, त्यही भएर।
हुन्छ मेमे, अब हामी गएको है।
ए तपाईँ
ल
लु धेरै
राम्रोसँग जानु मेमे, यहाँसम्म
ल हुन्छ मेमे।
धन्यवाद है
हाम्रो चाहिँ सामानहरू सबै पछाडि राख्यो। 30 मिनट्स पछि बल्ल हामीले म्यानेजहरू गऱ्यो। अब चाहिँ हामीहरू यस्तो छ भित्र। हेलो,
Okay thank you.
पानी खाँदै सुत्दै जान्छ।
ल अब चाहिँ हामी लाग्नुपर्छ। धेरै रमाइलो भयो आज। मैले एक्सपेक्ट गरेको थिएन कि यति साह्रो रमाइलो हुन्छ भनेर क्या।
त्यही त, बिटहरू कस्तो राम्रो सुनिन्छ नि त है गीतहरू।
आज हामीले पुरालाई उफारे डुम्की डुम। हामी त अब नाच्ने मान्छे र टाढा बस्नु भएर हामीलाई हेर्नु भएको दर्शकलाई सोधिदिउँ न, तपाईँलाई चाहिँ हाम्रो डान्स चाहिँ कस्तो लाग्यो टाढाबाट चाहिँ भ्यू?
ए दामी लाग्यो, यहाँ भिडियो खिचिरहेको छु। अब अहिले सबैजनालाई देखाउनु पर्ने छ भिडियो।
ओके हजुर,
यस्तो टाढोबाट हेरेको कि, तर यस्तो नजिक ल्याएर भिडियो खिचेको छु कि मैले।
राइट। सो हामी चाहिँ अब घर फर्किँदै हो र तपाईँहरूलाई चाहिँ म एकैछिनमा घरमा भेट्छु है त। बाई। र हामी चाहिँ घर आइपुगेको छौँ अहिले।
मेरो चाहिँ टाउको दुख्दैछ।
कोहिनुर चाहिँ ऊ नाइट सिफ्ट गरेर आएर चाहिँ एकदम गाह्रो परे जस्तो छ। आज म नेपाली मेला जाँदाखेरि चाहिँ एकदमै एकदमै रमाइलो भयो। I think तपाईँहरू पनि युकेमा हुनुहुन्छ भने चाहिँ एकदमै मिस आउट नगर्नु, किनकि आफ्नो कल्चरलाई चाहिँ हराउन दिनु हुँदैन। अलिकति भए पनि, एकैछिनको लागि भए पनि तपाईँहरू नेपाली मेला जानु एकदमै जरुरी छ। आफ्नो कल्चर बुझ्न जरुरी छ, वेशभूषा बुझ्न जरुरी छ। त्यही भएर हामी पनि गएको हो। एकदमै धेरै कुराहरू देखेँ, सिकेँ पनि आज। नट हाम्रो मात्रै, अरूहरूको कल्चर पनि यस्तो राम्रो थियो, यति राम्रो थियो, मलाई यति मन पर्यो। एकदमै राम्रो एक्सपिरियन्स भयो। I hope तपाईँहरू पनि आउनु भएको थियो र एकदमै रमाइलो गर्नुभयो। कतिजना भ्युवर्सहरू चाहिँ एकदमै अनेस्ट हुनुहुन्थ्यो, मसँग आएर भन्नुभयो कि ओके मेरो भ्लगहरू हेर्नुहुँदो रहेछ भनेर। तपाईँहरूले यत्तिकै माया गरिराख्नु होला। त्यसैको साथमा म आफ्नो भ्लग आज यहीँनिर समाप्त गर्न चाहन्छु। म तपाईँहरूलाई चाहिँ मेरो नेक्स्ट भ्लगमा भेट्नेछु है त। बाई बाई एभ्री वान, नमस्ते, फ्याफुल्ला तपाईँहरू सबैजनालाई। Take care.